त मुखियाजी, अब चुनाव अब आउँदैछ अर्को, तपाईँहरूको म्याद सकिँदैछ 2084मा।
जी। हजुर।
अब यो चुनावपछि के गर्नुहुन्छ? फेरि चुनाव लड्नुहुन्छ कि?
अब अवधि सकेपछि त म चुनाव लड्ने मोडमा छैन। चुनावमा लडेर के गर्ने? चुनावमा यता गाली खानुपर्छ, धेरै धाउनुपर्छ।
ए, अनि अब के गर्ने विचार गरिराख्नुहुन्छ त चुनावपछि?
अब त म अब चुनाव यो आफ्नो अवधि सकेपछि म चुनाव नलड्ने, अब आफ्नै खेतीपातीमा लाग्ने, किसानी काममा लाग्ने, तपाईँको दुई चारवटा भैँसी पाल्ने, त्यो हेर्ने, यसरी नै आफ्नो चलाउने चाहिँ।
हजुर। ए हजुर।
अब
ए, त्यसो भए त राम्रै सोच्नुभएको छ। तर त गाउँघरमै बसेर किसानी गर्ने सोचमा हुनुहुन्छ भने मेरो सल्लाह अनुसार तपाईँ एउटा ट्र्याक्टर किन्नुहोस्।
हजुर, ट्र्याक्टर त एकदम राम्रो कुरो हो।
हो नि, ट्र्याक्टरमा तपाईँको दिनकै तपाईँको 6,000देखि 10,000 15,000सम्म तपाईँको आम्दानी हुँदो रहेछ।
हजुर, धेरै आम्दानी छ त।
तपाईँको महिनाकै तपाईँको लाख 2 लाखसम्म तपाईँको कहीँ जाँदैन।
हजुर
यो ट्र्याक्टरलाई तपाईँको सुनको अन्डा दिने व्यवसायको रूपमा लिँदो रहेछ कि ट्र्याक्टर चाहिँ।
हजुर हजुर, त्यो त हो। तपाईँको हेर्नुहोस् न, अब जोताइ महँगो भयो, 2500को घन्टा जोतिरहेछ तपाईँको, मानुस 700को तेल गयो, अरू त बाँकी बचत त बस्यो नि, अरू आम्दानी भयो।
हजुर हजुर हो, घन्टा जोतिरहेछ हो, बाँकी बस्छ। हजुर हो, हजुर हो। अब
तपाईँको दिनमा चलेन भने तपाईँको 15,000 जाँदैन, टुट्दैन, 15,000 16,000 सिजनमा चलायो भने डेली आउँछ त्यो।
15,000 टुट्दैन सिजनमा। हो, डेली आउँछ तपाईँको।
तपाईँको खेतीको सिजनमा चलायो भने तपाईँको 15,000 16,000 दिनका दिन आउँछ।
हजुर हो। अनि तपाईँको यो ट्र्याक्टर व्यवसायको रूपमा तपाईँको प्रतिफलको रूपमा अर्को तपाईँको शुभचिन्तक पनि रहेछ क्या ट्र्याक्टर।
हजुर,
मैले कसरी शुभचिन्तक देखेँ भने ट्र्याक्टरवालाले के सोच्छ भने तपाईँको किसानको चाहिँ धेरै खेत होस् भनेर सोच्दो रहेछ कि, ताकि म चाहिँ जोताइ गर्न तपाईँको भौतार्न नपरोस्, एकै ठाउँमा जोतिराखौँ र आम्दानी पनि गोटा पैसा होस् भनेर हुँदो रहेछ।
हो, सजिलो होस् र हामीलाई आम्दानी पनि बढी हुन्छ। अब यताउता जानलाई, अब एक ठाउँबाट अर्को ठाउँमा जानलाई तेल पनि जान्छ र एक ठाउँमा धेरै खेत भयो भने त्यो बेकारमा जाँदैन तेल, आम्दानी।
तेल पनि बढी जान्छ। अनि तपाईँको धेरै खेत भयो भने तेल खर्च धेरै भएन, एकै ठाउँमा जोत्न पायो, त्यस चल्छ।
हजुर, बढी घन्टा पनि चल्छ, बढी पैसा पनि आम्दानी हुन्छ।
त्यस्तै तपाईँको ट्र्याक्टरवाले थ्रेसरहरू राख्दो रहेछ। उसले चाहन्छ कि तपाईँको किसानको धेरै धान मकैहरू सबै थोक फलोस्, ताकि अब थ्रेसरले म के अरे दाइँ गरौँ र एकै ठाउँबाट मैले धेरै ज्याला लिन पाऊँ भनेर चाहिँ त्यसरी सोच्दो रहेछ।
हजुर, फलोस्। हजुर हजुर, त्यो एकदम राम्रो कुरो हो।
अर्को कुरा तपाईँको अब के अरे ट्र्याक्टरवालाले के सोच्छ भने किसानको चाहिँ घर बनोस्, त्यो पनि पक्की घर बनोस्, ताकि म गिटी बालुवाहरू ढुङ्गाहरू चाहिँ ओसार्न पाऊँ ट्र्याक्टरले र चाहिँ कमाइ गर्न पाऊँ भनेर सोच्दो रहेछ क्या।
हजुर,
जे होस् तपाईँको जुन तरिकाले पनि हेर्नुभयो भने शुभचिन्तकको रूपमा चाहिँ हाम्रो गाउँघरमा ट्र्याक्टर रहेको छ क्या।
एकदम राम्रो कुरो छ।
अब हेर्नु त अब किसानको लागि यति शुभचिन्तक भएपछि किसानहरूको पनि त दया माया त लाग्दो होला त।
लाग्छ लाग्छ, हजुर, लाग्छ लाग्छ।
दया लागेपछि त ट्र्याक्टरवालालाई त पक्कै पनि राम्रै हुन्छ, हो कि होइन भन्नु त?
मेरो विचारले के छ, ट्र्याक्टर भनेको किसानहरूको लागि तपाईँको जस्तो सुन बखराउला जुन बाख्रा जो हुन्छ नि, त्यस्तो हो त्यो ट्र्याक्टर।
हजुर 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 हो हो, ट्र्याक्टर भनेको राम्रो हो, धेरै फाइदा छ।
चलायो भने धेरै फाइदा छ ट्र्याक्टरको।